नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2082 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग दशैं भित्रिसकेको छ, तिहार बिस्तारै मनाउँदैछौँ। यो दशैं अनि तिहारको हार्दिक मङ्गलमय शुभकामना। बडो सावधानीपूर्वक यात्रा गर्नुहोला, कारोबार गर्नुहोला र आफ्नो दशैं आफ्नो तिहार सँगसँगै यी हरेक संसारमा रहेका जीव जन्तु पशु पंक्षी सबैको दशैं हो, दशा होइन। यो कुरा बुझ्नुहोला। मङ्गलमय शुभकामनाका साथमा कुराकानीलाई जोड्छौँ। हामीले राख्ने हरेक कुराहरू शास्त्र प्रमाणसहित रहन्छन्, यो कुरा तपाईँलाई थाहा छ। हामी विभिन्न अध्ययन अनुसन्धान गरेर कुराकानी राख्ने प्रयास गर्छौँ। यो आर्यवर्त पञ्चाङ्ग र अन्य नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखेका आधारमा कुन ग्रह कहाँ पुग्दा के गुण हुन्छ, के दोष हुन्छ, त्यसका बारेमा शास्त्र प्रमाणसहित देखाउँदै देखाउँदै यसरी यसरी कुरा हुन्छ, शास्त्रले यसरी बताउँछ भन्ने बुझाउने प्रयास गर्छौँ ज्योतिष शास्त्रको मूल मर्मका आधारमा। यो कार्तिक महिनालाई 7 महिना भन्छौँ हामी। वैशाख 1 महिना, जेठ 2 महिना, असार 3 महिना भन्दै कार्तिक महिनालाई 7 महिना भन्दाखेरि 7को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यसलाई कार्तिक महिना भनिएको हो र 7 महिना भनिएको हो। र यो 7को अङ्कमा सूर्य रहँदाखेरि तपाईँ वृश्चिक राशिको साथीको लागि चाहिँ 7को अङ्क भनेको व्यय, 12औं कोठा भन्ने हुन्छ। 12औं कोठामा रहेको सूर्यले के भन्छन् शास्त्रले भने द्रव्यनाश पीडा भन्दैछन्। द्रव्यनाश हुन्छ अरे अनि तपाईलाई पीडा पनि हुन्छ अरे। यस किसिमको कुराकानी रहेको छ, यो कुरा विचार गर्नुहोला है। अनि सँगसँगै सूर्य ग्रहको यो द्रव्यनाश भन्ने कुरामा चाहिँ के के कुराबाट नाश हुन्छ त द्रव्य, रुपैयाँ, पैसा भन्ने कुरा जोडिनुपर्छ। सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह हो, जागिरको कारक ग्रह हो, सरकारी होस् प्राइभेट होस् जहाँ होस् कारक हो, देशमा होस् विदेशमा होस् कारक हो। तर विदेश भन्ने कोठामा बसेका कारणले गर्दा यो विदेशको द्रव्यनाशको कुरा बढी मात्रामा गर्दैछ। सँगसँगै विदेश जानका लागि तपाईँले प्रयास गर्दै हुनुहुन्छ, रुपैयाँ पैसा दिँदै हुनुहुन्छ भने द्रव्य नाश हुन सक्छ भन्ने सङ्केत गरेको हो यो। हे भगवान, त्यस्तो नराम्रो नहोस्, द्रव्य नाश नहोस्, ठुलो क्षति नहोस् भन्नका लागि भगवान सम्झिने, पुकार गर्ने, पूजा गर्ने, पाठ गर्ने, मन्त्र पढ्ने, ओम गणेश सूर्याय नमः भन्ने के गर्ने तपाईँले गर्नु। आइतबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने अथवा गरिब दुखीलाई खुवाउने, आफूले खानुभन्दा पहिला अरू कुनै जीवजन्तुलाई खुवाउने अनि मात्रै आफूले खाने गर्नुभयो भने दोषबाट बच्न सक्ने सम्भावना रहन्छ। बुवासँग अधिक मात्रामा आशीर्वाद लिनु, बुवासँग परामर्श लिने, अनि रुपैयाँ पैसा लिने काम भरसक यो महिनामा नगर्दा राम्रो। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै आगो हो सूर्य, आफैमा हुरहुर आगो हो र आगोबाट जोगिनु। जहाँ हुन्छ तपाईँ भान्सामा आगो, कहीँ कतै बाहिर आगो, आगो बल्ने बिजुलीका सामग्रीहरू, मेसिनहरू चलाउँदा ओर्दा बडो सावधानीपूर्वक चलाउनु होला। सँगसँगै आगो नै बालेर तपाईँले यो दोष कटाउन सक्नुहुन्छ। अगरबत्ती बालेर, दियो बालेर, हवन गरेर चाहिँ यो दोष, सूर्यको दोष कटाउन सक्नुहुन्छ। अनि ओम गणेश सूर्याय नमः भनेर यसरी कटाउन सक्नुहुन्छ भने सँगसँगै बुध ग्रह पनि 6 गतेसम्म व्यय भन्ने कोठामा बसेर यसले शोक धननाश भनेर बताउँदैछन् बुधले। अनि 6 गतेभन्दा पछाडि 7 गतेदेखि फेरि यतापट्टि लग्न भन्ने कोठामा सर्छन्। 7 गतेदेखि अनि लग्न भन्ने कोठामा सरेर बन्धन भयम भन्दैछन्। बन्धन पनि हुन्छ अरे, भय पनि हुन्छ अरे। बोल्ने कुरामा बडो सावधानी अपनाउनु होला, प्याच्चा पुच्चा बोलिएर र कुराकानी बिग्रिन सक्ला। अनि हरियो परियोको सेवा गर्नुहोला बुध ग्रहको नकारात्मक अवस्थाबाट बच्नका लागि। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहेको छ, फुपूसँग आशीर्वाद लिने, सल्लाह लिने र आशीर्वाद लिँदा राम्रो, सल्लाह लिने र रुपैयाँ पैसा लिने गर्नु भने गयो, बिग्रियो। अनि सँगसँगै मङ्गल ग्रह पनि 10 गतेसम्म चाहिँ व्यय भन्ने कोठामा बसेका छन्, रोग शोकम भन्दैछन् भने 11 गतेदेखि भयम पीडा छ, भय पनि हुँदैछ, पीडा पनि हुँदैछ भनेर बताउँछन् लग्नमा सरेर आएर। यति भनेपछि मङ्गल ग्रहबाट पनि झनक्क रिस उठ्छ। दाजुभाइ दिदीबहिनीसँग खासै बिग्रिन्छ जस्तो छ पारा। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहेको छ, मङ्गल ग्रह चाहिँ जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय वा चिकित्सासँग जोडिएको काम वा आर्मी प्रहरीसँग जोडिएको काम कारवाहीमा क्षति हुनसक्छ, शोक हुनसक्छ, भय हुनसक्छ।
पीडा हुन सक्छ भनेर बताएका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र पढ्नु होला, नराम्रो नहोस् हुनका लागि। राम्रो हुनका लागि आफैले काम गर्नुपर्छ। कहिलेकाहीँ छेउमा हिँड्दा हिँड्दै ल्याएर ठोकाइदिन्छ, कहिलेकाहीँ अनाहकमा अस्ति अब आन्दोलनमा कस्ता कस्ता होइन भर्खरका मान्छेहरू बितेर गए, अनाहकमा परे होइन, त्यस्तो खराब नहोस् है भगवान्, त्यस्तो ठुलो दोष केही नहोस् है भगवान् भनेर सम्झिनु पर्यो। मङ्गल ग्रहको मन्त्र पढ्नुपर्ने भयो, ओम अम अङ्गारकाय नमः यो महिनामा। सँगसँगै अब हामी शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। यो मासिक राशिफल चाहिँ हामीले सूर्य, मङ्गल, बुध र शुक्रका बारेमा कुराकानीमा जोडिन्छौँ, किनभने यी ग्रह चाहिँ महिना महिनामा राशि परिवर्तन भएका कारणले गर्दा यिनलाई मासिक राशिफलमा हामी हेर्छौँ। र अन्य ग्रहहरू बृहस्पति, शनि, राहु, केतु, यी चारवटा ग्रह चाहिँ हामी वार्षिक राशिफलमा हेर्छौँ, किनभने एक वर्षभन्दा अधिक समय एउटै राशिमा बस्छन् र यिनले गुण र दोष दिइरहेका हुन्छन्। त्यस्तो आधारमा हामी वार्षिक राशिफलमा राखेका छौँ। अस्ति नै हामीले 2082 सालको वार्षिक राशिफल राखेर तपाईँ सामु प्रस्तुत गरिसकेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। सँगसँगै चन्द्रमा चाहिँ हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले चन्द्रमालाई दैनिक राशिफलमा राख्ने गरेका छौँ। हाम्रो युट्युब च्यानलको तुलसी गुरु नाम गरेको युट्युब च्यानलको पोस्टमा गएर हेर्नुभयो भने भोलिको लागि कुन समय राम्रो, कुन समय नराम्रो, के खाएर यात्रामा निस्किँदा राम्रो, कता दिशाबाट यात्रामा निस्किँदा राम्रो, यी सबै कुरा राखेका हुन्छौँ, पोस्टमा गएर हेर्न सक्नुहुन्छ। र अन्य यी चारवटा ग्रहका बारेमा चाहिँ हामी मासिक राशिफलमा कुराकानीमा जोडिन्छौँ। अब हामी कुराकानी जोड्दैछौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गरी गरी तपाईँलाई राम्रो दिनलाई बसेका छन्। कुरा के हुन्छ भने 16 गतेसम्म आय भन्ने कोठामा बसेर दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ भनेर बताएको छ। यो 16 गतेसम्म शुक्र ग्रहले आय भन्ने कोठामा बसेका कारणले गर्दा शुक्र भनेको सुख, सुविधा, सौन्दर्य, सुख अनुभूतिसँग जोडेर कुराकानी गर्छ शुक्र ग्रहले। फेरि 17 गतेदेखि नै शुक्र ग्रह चाहिँ यतापट्टि सरेर धन आदि लाभ, धन आदि लाभ हुने भन्ने अर्थमा रहेको छ। व्यय भन्ने कोठामा, खर्च भन्ने कोठामा धन आदि लाभ हुन्छ अरे तपाईँलाई यो महिनामा। यति भएपछि स्वगृही शुक्र हुन्छन् यो चाहिँ 17 गतेदेखि यिनले तपाईँलाई विशेष राम्रो दिँदैछन्, स्थान परिवर्तन गरी गरी राम्रो बताउँदैछन्। अब मूलतः शुक्र ग्रहको सकारात्मक अवस्था भएपछि शुक्र ग्रहले दिने फल गुणका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। कुन कुरालाई कहाँबाट हेर्नुपर्छ, कसरी सहयोग मिल्छ भन्ने कुरा ज्योतिषशास्त्रको यो ढङ्गको हामी चिनाको, व्यक्तिगत चिनाको विश्लेषण गर्छौँ। यो हेर्ने क्रममा हामीले बृहत पाराशर होरा शास्त्र नाम गरेको शास्त्रलाई मूल आधार बनाएका हुन्छौँ। शुक्र ग्रहको काम सकारात्मक बनाउने काम यो महिनामा तपाईँ वृश्चिक राशिका साथीका लागि चाहिँ विलासिताको काममा, कपडाको काममा, व्यापारमा, बुटिकमा, पार्लरमा, फलफुलमा, सेतो वस्तुको उत्पादनमा, सुगन्धित द्रव्यमा, खेलकुद सौन्दर्य सामग्रीको प्रयोग गर्ने कुरामा, जस्तो अनुहार बिग्रेको छ त्यसलाई प्लास्टिक सर्जरी गर्नुपर्ने भयो, राम्रो हुनका लागि कपालमा कालो लगाउनु पर्ने भयो, राम्रो हुनका लागि फेसियल सेसियल के के गर्नुपर्ने भयो भने चाहिँ यस्तो किसिमको काम, जागिर, व्यापार व्यवसायमा तपाईँलाई राम्रो छ भन्न खोजेको हुँ। गीत सङ्गीतसँग जोडिएको काम, कारवाही, व्यापार व्यवसाय, लगानी जे छ राम्रो छ। कलासँग जोडिएका कुनै पनि पेन्टिङ छ, सिङ्गिङ छ, अथवा कुनै पनि मूर्तिकला छ, डान्सिङ छ, जे छ, स्विमिङ छ, सबै खेलकुदसँग जोडिएका सबै काममा तपाईँलाई राम्रो रहन्छ यो महिनामा। र सँगसँगै शुक्र ग्रहले यसरी राम्रो बताएपछि अन्य ग्रहले कुन कुन ग्रहले कसरी कसरी राम्रो बताउँछन्, कुन कुन कोठाबाट के के कुरा हेरिन्छ भनेर हामी व्यक्तिगत चिना कुण्डली यसरी हेर्ने गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। सँगसँगै हामी कुराकानी के जोड्छौँ भने यहाँनिर यो शुक्र ग्रह चाहिँ आय भन्ने कोठामा गएर राम्रो बताएका कारणले गर्दा दुःखले भए पनि तपाईँको आय आर्जन हुन्छ अरे यो महिनामा, तर दुःख चाहिँ गर्नुपर्छ अरे, दुःख गरेपछि चाहिँ आय आर्जन हुन्छ भनेर बताएको छ भने सँगसँगै कतिपय अवस्थामा चाहिँ दुःख गर्दा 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 पनि आय हुँदैन। कति प्रयास गरेँ मैले, खोइ किन भएन किन भएन, परीक्षामा पास हुन सकिनँ वा के भएन भन्छ नि मान्छेले, त्यस्तो अवस्था हुन्छ। तर यो महिनामा चाहिँ दुःख गरियो भने आय बढ्छ, आय हुन्छ भन्ने कुराकानी गर्दैछ शास्त्रले। यो कुराकानी रह्यो भने सँगसँगै बुहारीसँग ज्वाइँसँग राम्रो हुने सम्भावना राख्दछ यो महिनामा तपाईँका लागि। उहाँहरूसँग सल्लाह लिने, पैसा लिने, परामर्श लिने, आशीर्वाद दिने, भेटघाट गर्ने, सँगै हिँड्ने, अलिकति मात्रै पैसा आयो भने त्यो भाडामा फोटोकपीमा काहीँ प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने उपहारहरू प्राप्त हुन सक्छ अरे तपाईँलाई यो महिनामा। कसैले तपाईँलाई उपहार दिन सक्छ अरे। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ अरे तपाईँलाई यो महिनामा, सुख दिन्छन् अरे। मावलीको रोग विषय गर्नका लागि तपाईँले यो महिनामा केही न केही योगदान गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। कुनै न कुनै तुलसीको पत्ताले ज्वरो सबै किसिमका जान्छन्, बेलपत्रले कब्जियतसँग जोडिएको सबै कुरा जान्छ। दुबो गरम गरम चपाउने गर्नु भने दाँतको सिरिङ सिरिङ गर्ने भने सबै जान्छ। दत्युन भन्ने अर्को छ, अपमार्ग भन्ने छ, त्यसले पनि दाँतको सुरक्षा गर्छ। यस्ता किसिमका यस्ता यस्ता विशिष्ट विशिष्ट चिजहरू रहेका छन्। पूजामा सामग्रीमा प्रयोग हुने सबै चिजहरू औषधीय गुणले भरिपूर्ण चिजहरू रहेका छन्। त्यस्ता कुराको अध्ययन अनुसन्धान गरेर प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। मेसिनरी सामानको प्रयोग गरेर पनि कुनै विशेष काम गर्न गराउन सक्नुहुन्छ भने अर्को कुरा रहेको छ सहज भाग्य भन्दैछ। दाजुभाइ दिदीबहिनीको तपाईँबाट चाहिँ भाग्य चम्कन्छ अरे। हो, दाजुभाइ दिदीबहिनी तपाईँका लागि यो महिना राम्रो होइन, तपाईँका लागि राम्रो होइन, तर तपाईँका दाजुभाइ दिदीबहिनीका लागि धेरै राम्रो, धेरै भाग्य चम्कन्छ। तपाईँले कुनै पनि चिज दाजुभाइ दिदीबहिनीलाई दिनुभयो भने, आशीर्वाद दिनुभयो राम्रो, लगानी दिनुभयो झन् धेरै राम्रो, कामना दिनुभयो ठिकै ठिकै राम्रो, शुभयात्रा छ तिम्रो काम बनोस् मात्रै भन्नुभयो भने पनि दाजुभाइ दिदीबहिनीको वर्षौँदेखि नबनेको काम बन्छ। विवाह भएको छैन, विवाह गराउनका लागि भगवान भनेर सुरुवात गर्न सक्नुहुन्छ। छोरीको दिदीबहिनीको विवाह भएको छैन भने कात्यायनी महामाये भन्ने मन्त्र हुन्छ, यो पढाउन सक्नुहुन्छ। दाजुभाइको बिहे भएको छैन, विवाह गराउनका लागि पत्नी मनोरमाम भन्ने मन्त्र पूजापाठ गराउन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीको पैसा फँसेको छ उठाउनका लागि मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भन्न सक्नुहुन्छ। सबैका लागि, आफ्ना लागि, अर्काका लागि यस्ता किसिमका विशेष विशेष मन्त्रहरू, पूजाहरू, पाठहरू रहन्छन्। जेलबाट छुटकारा प्राप्त हुनका लागि बन्दी मोचन स्तोत्र हुन्छ। रोग विषेक होस् भन्नका लागि महामृत्युञ्जय मन्त्र हुन्छ। रोगान शेषा भन्ने हुन्छ। सन्तान जन्माउनका लागि कसैलाई समस्या छ भने सन्तान गोपाल भन्ने हुन्छ। अभिलाषाष्टकम नाम गरेको एउटा स्तोत्र हुन्छ, यो विशिष्ट स्तोत्र छ। ऋणबाट चुक्ता होस्, ऋणमोचन हुन्छ, ऋणमोचन मङ्गल स्तोत्र हुन्छ, ऋणमोचन गणेश स्तोत्र हुन्छ। शत्रुबाट जय प्राप्त गराउनका लागि बगलामुखीको मन्त्र हुन्छ। ओम बगलामुखी षष्ठाणाम वाचम मुखम पदम स्तम युवाम किल किल विद्मनाशलम षट् स्वाहा भनेर यसरी पढ्ने मन्त्र हुन्छ। यिनले केही न केही विशेष विशेष काम गर्छन्। तपाईँले तपाईँका दाजुभाइ दिदीबहिनीका लागि कुनै पनि समस्या छ, त्यो समस्याबाट निकाल्नका लागि केही न केही विधि गर्नुभयो भने काम बन्छ। यो विधि कसरी गर्ने, के छ विधि उपाय भनेर हामीलाई सोध्न सक्नुहुन्छ। वाट्सएपमा मेसेज गरेर हामी तपाईँका लागि सल्लाह सुझाव प्रतिक्रिया दिनेछौँ, वाट्सएपमै दिनेछौँ। मेलमिलाप हुन सक्छ अरे तपाईँका लागि यो महिनामा। जस्तो वर्षौँदेखि झगडा छ, मिल्दैन, एकदम लफडै लफडा मात्रै छ, झगडै मात्रै छ, मिल्ने छाँटकाँडै छैन भने पनि यो महिनामा चाहिँ मिल्ने छाँटकाँट देखाउँदैछ, ग्रहले त्यसो बताउँदैछ। यो कुरा विचार गर्नुहोला, मिल्न सक्छ, मेलमिलाप हुन सक्छ। अनि कर्मकाण्ड गर्न वा गराउन सक्नुहुन्छ तपाईँले यो पालि। सत्यनारायणको पूजा, रुद्री, चण्डी केही गराउनु भयो भने राम्रो हुन्छ अरे। विक्रय भन्छ, कुनै चिज बेच्नुपर्नेछ, बिक्री गर्नुपर्नेछ, घर बेच्नु छ, जग्गा बेच्नु छ भने हे भगवान् बिक्री होस् भनेर भन्न सक्नुहुन्छ वा आफैले बिक्री गर्ने प्रयास गर्नुभयो भने राम्रो छ। यो मोहिनी नै पूजा भन्ने हुन्छ। त्यो मोहिनीमा चाहिँ तिलमा जौमा मोहिनी जगाउने, पूजा गर्ने, जगाउने लगेर छर्ने, जहाँनिर तपाईँको घर जग्गा बिक्री वितरण गर्नुपर्नेछ, गमलामा भए पनि छर्ने अथवा बाहिर माटोमा भए पनि छर्ने। कोही मान्छेलाई यसो हेर्छन्, ठिक छ, मन पऱ्यो, दामकाम पनि ठिकै हो, राम्रै हो जस्तो लागेको लागेको गर्छ उसलाई। मोहिनी नै भन्ने कुराकानी हो। अर्को मान्छेसँग श्रीमान श्रीमती प्रेमी प्रेमिका कता कता लागेको छ, त्यसलाई पनि मोहिनी लगाउनलाई मोहिनी लगायो भने कसो कसो ठिक छ नि त, अब मिलाउनु त, अब पहिला पहिला के के भयो, यस्तो खालको मनोभावना जागृत हुन्छ। त्यस किसिमको पूजापाठ गर्न वा गराउन सक्नुहुन्छ। सँगसँगै कानमा र काँधमा कुनै समस्या छ भने त्यसको लागि उपचार गर्न सक्नुहुन्छ यो महिनामा। यो अवस्थितिका आधारमा यस किसिमका कुराकानी रहेका छन् भने सँगसँगै अवस्थितिकै आधारमा यो शुक्र ग्रह चाहिँ वैदेशिक रोजगारीमा सरेका कारणले गर्दा गर्नै हुँदैन, हुँदै हुँदैन होइन, सावधानीपूर्वक विदेश यात्राका लागि केही केही काम गर्नुभयो भने राम्रो रहन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रहको स्वामित्व ग्रहण भन्ने हुन्छ सप्तम स्थान। सप्तम स्थान भन्ने कोठा चाहिँ शुक्र ग्रहको स्वामित्व ग्रहण हो, अथवा तुला राशि र वृष राशि चाहिँ शुक्र ग्रहको कोठा हो। यो कोठासँग जोडिएर काम, कारवाही, व्यापार, व्यवसाय सबै कुराहरू राम्रा रहन्छन्। जस्तो आफ्नै जातमा वा अन्तर्जातमा विवाह गर्नुपर्नेछ, विवाहको प्रस्ताव राख्नुपर्नेछ, कुरा छिन्नुपर्नेछ, केटी हेर्न वा केटासँग कुरा चलाउनु पर्नेछ, भेटघाट गर्नुपर्नेछ भने यो महिनामा राम्रो रहन्छ। कुरा छिन्नका लागि, विवाह गर्नका लागि भनेको होइन, कुरा छिन्नका लागि चाहिँ, हेर्नका लागि चाहिँ ठिक छ। तपाईँका लागि प्रेम प्रस्ताव राख्नुपर्नेछ, प्रेममा केही गडबड हुँदैछ त्यसलाई फेरि सपार्नका लागि तपाईँले कुनै माध्यम प्रयोग गर्न सक्नुहुन्छ वा भगवान्सँग पुकार गरेर हे भगवान् मेरो प्रेम बिग्रिन आँट्यो किन नि त यस्तो भयो भनेर भगवान्सँग क्षमा माग्दै माग्दै पूजापाठ गर्नुभयो भने केही न केही सकारात्मक अवस्था आउन सक्छ। अनि त्यसका लागि हामीले कुनै पूजापाठ गर्छौँ, हामीलाई सोध्न सक्नुहुन्छ क्या हो कसो हो त्यस्तो कुरा भनेर, हामी तपाईँलाई यस्तो यस्तो तरिकाले हामी पूजा गर्छौँ, पाठ गर्छौँ भनेर पठाउँछौँ, त्यो हेर्न सक्नुहुन्छ।
फँसेको धन उठाउनका लागि पनि तपाईँले केही न केही प्रयास गर्न सक्नुहुन्छ। मेरो यसरी यसरी पैसा फँसो, कसरी उठाउनु होला भनेर हामीलाई सोध्न सक्नुहुन्छ, वा तपाईँ आफैले चौबाटोमा जानु, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भनेर चारवटा लड्डु चारवटा कुनामा फाल्नु, हे भगवान् त्यसलाई पैसा तिरौँ तिरौँ लागोस्, त्यसलाई पैसा तिरौँ तिरौँ लागोस् भन्नु, सम्झिनु। त्यो जो मान्छेले तपाईँको पैसा खाएको छ उसलाई सपनामा आउँछ, तिर त्यसको पैसा तिरेनस् भने तेरो सत्यनाश हुन्छ, तेरा पनि बालबच्चा छन्, भोलि क्या होला कसो होला, दुर्घटना पर्लास् मर्लास् वा छोराछोरी मर्लान् भनेर उसलाई सपनामा आक्वाई गरे दिउँ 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 लागेर आउँछ होइन, तपाईँसँग कुराकानी गर्न थाल्छ। त्यस किसिमको कुराकानी हुन्छ। यो फँसेको पैसा उठाउनका लागि मोहिनीको पूजा हो यो। र साझेदारी काम गर्न वा व्यापार व्यवसायमा लगानी गर्न वा साझेदारी कुरामा बिग्रिन आँटेको छ सपार्नका लागि तपाईँले यो महिनामा प्रयास गर्न सक्नुहुन्छ। मोहिनीसँग नै जोडेको कुराकानी रहन्छ यो। अनि सँगसँगै श्रीमान श्रीमती प्रेमी प्रेमिकाको प्रसङ्गको कुराकानी गर्न सक्नुहुन्छ यो पालि होइन। श्रीमान तपाईँ किन अर्कातिर लाग्नुहुन्छ, अर्की केटीसँग किन लाग्नुहुन्छ भन्न सक्नुहुन्छ श्रीमतीले होइन, अथवा श्रीमती तिमी किन यतातिर उतातिर लाग्छौ, यस्तो नगरौँ अब मिलेर बसौँ भन्ने कि के भन्ने कि, अथवा ए भगवान् त्यस्तो नहोस् नहो भगवान् किन छुट्नु पर्यो, आधी उधी जिन्दगी बिताइसक्यो, आधा उधी चिनिसक्यो, अब फेरि यो बुढेसकालमा किन कता कता लाग्छ यो मान्छे भन्छ लागेको छ भने भगवान्लाई पुकार गर्ने, पूजा गर्ने, पाठ गर्ने, मोहन जगाउने, मोहिनी जगाउने, खुवाउन सक्यो भने मह खुवाइदिने, मह खुवाएपछि कसो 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 त्यो अर्कोसँग झगडा हुने, आफूतिर लाग्ने एउटा आउने भन्ने प्रक्रिया रहन्छ। प्रेमी प्रेमिका श्रीमान श्रीमतीलाई मन बहलाएर तपाईसँग बनाउने एउटा विधि रहन्छ, त्यो तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। महमा मोहिनी देव्यै नमः भन्ने सकिन्छ खुवाउने, सकिँदैन आफूले खाने होइन, त्यो भगवानको प्रसाद हो, आशीर्वाद, त्यसले केही न केही काम गर्छ। वा प्रेम प्रसङ्ग प्रस्ताव राख्न सक्नुहुन्छ होइन। अनि यौनिक क्षमतामा अभिवृद्धि गर्नका लागि कुनै उपचारहरू गर्न सक्नुहुन्छ। यौन रोगहरू छ भने त्यसको लागि उपचार गर्न सक्नुहुन्छ यो महिनामा। गुप्त रोगहरू केही छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ यो महिनामा। यति विषय प्रसङ्गहरू चाहिँ शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा राम्रा रहन्छन्। सँगसँगै अर्को कुराकानी रहन्छ, शुक्र ग्रहको दृष्टि हुन्छ। पश्यन्ति सप्तमं सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन्, दृष्टि गर्छन् भनेर बताइन्छ। यो आश्चर्यचकित चमत्कार हुने गरी तपाईलाई यो महिनामा कहीँबाट आय आर्जन हुन सक्छ, झ्याप्प पैसा आउन सक्छ, चमत्कार हुने गरी। वा विस्मयादि भावहरू खासै जाग्दैनन्, चिन्ता हुने, शोक हुने, सुर्ता हुने यस्तो केही पनि हुँदैन है। ग्रहको दृष्टि परेका कारणले गर्दा, शुभ ग्रहको दृष्टि परेका कारणले गर्दा यस्तो किसिमको राम्रो किसिमको अवस्था रहेको छ भने शत्रुले चलखेल चाहिँ गर्छन्, शत्रु बढेका छन्, धेरै बढेका छन् होइन। शत्रुले चलखेल गरे भने तपाईँलाई केही बिगार गर्न सक्दैन। स्वास्थ्यमा कुनै समस्या छ तपाईँको आफ्नो कुनै पनि किसिमको स्वास्थ्यमा समस्या छ भने त्यसको व्यवस्थापनका लागि तपाईँले उपचार गर्न सक्नुहुन्छ, अस्पताल जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ अथवा घरेलु उपचार पद्धति प्रयोग गर्न सक्नुहुन्छ भने मावलीसँग राम्रो हुन्छ। मावलीसँग पैसा माग्ने, लगानी माग्ने, आशीर्वाद माग्ने, के माग्ने, जे माग्नु छ माग्नु, दिए भने तपाईँलाई राम्रो। र मुद्दा मामिला कसैसँग गर्नुपर्ने छ, मुद्दा हाल्नुपर्ने छ भने हालिहाल्नु। यो महिनामा हालेको मुद्दा तपाईँको विजयको सम्भावना अधिक मात्रामा रहन्छ। शुक्र ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा जेल नेलको सम्भावना खासै हुँदैन, भइगयो भने पनि न्यूनतामा हुन्छ है। हामीले प्राय प्राय भन्ने गरेका छौँ, न्यूनता भने 5 वर्षदेखि 8 वर्षसम्म, 5 लाखदेखि 8 लाखसम्म भन्ने त्यहाँ कहीँ कतै लेखिएको छ भने ल त ल 5मा हान्यौँ, 5 वर्ष 5 लाख मात्रै भनेर उसलाई त्यतिमा छुट्याइदिन्छ। न्यूनतामा परिन्छ, परियो नै भने पनि। अनि जेलमा रहेको मान्छेलाई छुटाउनका लागि तपाईँ कोही मान्छे हुनुहुन्छ भने बन्दीमोचन स्तोत्र नाम गरेको स्तोत्र हुन्छ, आफै पनि वा पण्डितजी मार्फत गराउन सक्नुहुन्छ, स्वयं वा ब्राह्मणद्वारा गराउन सक्नुहुन्छ। प्रभावमा परेर कुनै नकारात्मक अवस्था हुँदैन। ऋण छ भने ऋण तिर्न सक्नुहुन्छ, तिर्नका लागि भगवान्लाई सम्झिन सक्नुहुन्छ, हे भगवान् ऋणमोचन स्तोत्र, ऋणमोचन मङ्गल स्तोत्र, ऋणमोचन गणेश स्तोत्र नाम गरेको स्तोत्र हुन्छ, त्यो पाठ गरेर ऋण तिर्न सकियोस्। यसो अलिअलि भए पनि, हजार हजार भए पनि, लाख लाख भए पनि, करोड करोड भए पनि, थोरै थोरै भए पनि म तिर्छु, बिस्तारै तिरिसक्छु भनेर महिनैपछि तिर्ने बानी गर्नुहोला। यो महिनादेखि सुरुवात गर्नुभयो भने तपाईँको तिर्न सक्ने प्रबल सम्भावना छ। कम्मरमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। अनि क्रूर कर्म हुनुबाट कसो कसो ग्रहले जोगाइदिन्छ तपाईँलाई यो महिनामा। यस किसिमको राम्रो किसिमको अवस्था रहेको छ यो महिनामा। र सँगसँगै शुक्र ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा शुक्र, शुक्राणु, शुक्रकीट हुन्छ नि, यस्ता चिजहरू वा यिनको प्रयोग गर्ने चिजहरू पनि तपाईँका लागि राम्रा रहन्छन्। जस्तो मानौ शुक्रकीटको प्रयोग भनेको, शुक्राणुको प्रयोग भनेको सन्तान उत्पादनका लागि राम्रो हो वा सन्तानका लागि गरिने हरेक काम कारबाहीहरू, व्यापार व्यवसायहरू, लगानीहरू, सन्तानका लागि बुझ्ने कुराहरू, कलेज बुझ्ने, देश विदेश पठाउने, लगानी गर्ने राम्रो रहन्छ यो महिनामा, तपाईँले बुझ्न सक्नुहुन्छ। सँगसँगै सन्तान स्वसरह मान्छ प्रकाशनलाई पनि। तपाईँको पुस्तक, कुनै पुस्तकाकार कृति केही निकाल्नुहुन्छ भने त्यसलाई सन्तान स्वसरह मान्छ। त्यसै भएका कारणले गर्दा तपाईँले यो पालि पुस्तक निकासन गर्न सक्नुहुन्छ, विमोचन गर्न सक्नुहुन्छ, पब्लिस गर्न सक्नुहुन्छ। नयाँ सोचहरू, कुनै पनि नयाँ सोच यसो गर्न पाए हुन्थ्यो, यसो गरे यसो हुन्थ्यो भन्ने लागेको छ भने त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, तपाईँको राम्रो हुन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। शिक्षामा वर्षौँदेखि बल गर्नुभएको छ, हुँदैन, बन्दैन, रोकिन्छ, बाधा हुन्छ, व्यवधान हुन्छ, परीक्षा दिनुहुन्छ, फेल भइन्छ भने शिक्षामा फड्को मार्न सक्नुहुन्छ। निजामती कर्मचारीमा होस्, शिक्षा सेवा आयोगमा होस् अथवा औपचारिक शिक्षामा होस्, तपाईँको राम्रो हुन्छ भने राजनीतिमा तपाईँले फड्को मार्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ, ल न मलाई यस्तो उस्तो भन्न सक्नुहुन्छ, सभापति अध्यक्ष भन्न सक्नुहुन्छ। हामीले बरोबर यस किसिमको कुराकानी जोडिरहेका हुन्छौँ। केही वर्ष अगाडिदेखि नै राजनीतिक कित्ता परिवर्तन गर्नुहोला। तपाईँलाई गरिरहेको काममा राजनीतिमा चित्त बुझिरहेको छैन भने तपाईँ गुका किराहरूसँग हिँड्दै हुनुहुन्छ भने त्यसले गुमै पुर्याउँछ, मौरीसँग हिँड्दै हुनुहुन्छ भने महमा पुर्याउँछ। भनेपछि तपाईँका साथीहरू राम्रा छैनन्, भ्रष्टाचारी छन्, ठग छन्, चोर छन्, फटा छन् भने त्यसलाई छोडिहाल्नु भयो भने राम्रो हुन्छ भनेर विगत थुप्रै वर्षदेखि भन्दै आएका थियौँ। यो कुरा याद गर्नुभएको छ कि छैन? यो पालि पनि तपाईँलाई राजनीतिमा सफा हुनका लागि म अब राम्रो काम मात्रै गर्छु, गर्दिनँ, अन्यथा अस्ति जस्तो फेरि कुटेर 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 धुलो बनाउलान् फेरि जनताले भनेर आफै सप्रिन सक्नुहुन्छ। अहिलेसम्म केही भएन भने अब भयो भने पनि उनी अब दण्ड दिएछन् तिनले भन्नु पर्यो। राजनीतिमा तपाईँ आफू सुध्रिन सक्नुहुन्छ। प्रगति उन्नति गर्नका लागि यो महिनादेखि अनि लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले निबन्ध लेख्नु छ, कविता लेख्नु छ, गीत लेख्नु छ, केही लेख्नु छ भने राम्रो हुन्छ। नबिराउनु, नडराउनु, हामीले बरोबर भन्ने गरेको कुरा कुनै पनि क्षेत्रमा बिराउनु भएन, गलत काम गर्नु भएन भने डराउनु पर्दैन, पर्दै पर्दैन। बिराउनु भयो भने डराउने हो, बाटोमा छेकेर कुट्छन् फेरि तिनले, जलाइदिन्छन्, के के गर्छन् के के गर्छन्, होइन। त्यसो भएका कारणले गर्दा सावधानी अपनाउनु होला। सर्वज्ञान आर्जन, सबै किसिमको ज्ञान आर्जन गर्नका लागि विशेष राम्रो समय रहेको छ अहिले। पढ्न हुन्छ, अध्ययन गर्न हुन्छ, पढ्न पढाउन हुन्छ, सर्वज्ञान आर्जन राम्रो छ भने घरेलु काम सिक्न वा सिकाउन राम्रो हुन्छ। यो महिनामा तपाईँको घरमा तपाईँ आफै स्वयं सानो बच्चा हुनुहुन्छ, खाना पकाउन आउँदैन, भाँडा मोल्न आउँदैन, लुगा धुन आउँदैन, सरसफाइ गर्न आउँदैन, आफ्नो नुहाइधुवाइ गर्न आउँदैन भने सिक्न सक्नुहुन्छ। वा तपाईँको बालबच्चा कोही वृश्चिक राशिका छन्, तिनलाई सिकाउनु पर्नेछ भने यो महिनादेखि सिकाउनु भयो भने राम्रो हुन्छ। सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग जग्गा, जग्गासँग गाडी, गाडीसँग घर, फेरि यस्तो उस्तो साट्नु पर्नेछ भने हुन्छ भने नियतिवश मूर्ख कर्म हुन दिँदैन। यो महिनामा यो राम्रो कुराकानी हो। कुनै पनि किसिमको तालिम लिन सक्नुहुन्छ, शिक्षामा फड्को मार्न सक्नुहुन्छ, परीक्षाहरू लेख्न सक्नुहुन्छ, गर्व राख्न सक्नुहुन्छ यो महिनामा। यो कुराकानी रहेको छ। तर लगभग कार्तिक महिना र चैत महिनामा गर्व पनि त्यति राम्रो पनि मान्दैन, यो कुरा विचार गर्नुहोला। हो, एउटा एउटा ग्रहले त्यति भनौँ, तर गर्व राख्ने विशिष्ट साहित्य नै हुन्छ। हामीले यात्रा गर्नु पर्यो भने यसो 2-4 हजारको 2-4 लाखको लगानी गरेर व्यवसाय गर्नु पर्यो भने साहित्य हेर्छौँ। गर्व राख्ने भन्ने कुरा लाखौँ पुस्तादेखि हामी जन्म्यौँ, हामीभन्दा तल लाखौँ पुस्ता एकदम राम्रो तरिकाले जाओस् भन्ने कुरा हो, त्यो विशिष्ट कुरा हो। त्यसो भएका कारणले गर्दा गर्व राख्नलाई पनि साहित्य हेर्नुभयो अनि विचार गरेर गर्व राख्नुभयो भने विशिष्ट मात्रै सन्तान जन्मन्छ। यो कुरा विचार गर्नुहोला। यति कुराकानी राख्यौँ। हामीले यही ढङ्गमा तपाईँको चिना कुण्डली हेर्छौँ र यही ढङ्गमा रेकर्ड गरेर तपाईँलाई पठाउँछौँ पनि। कुन ग्रहले कहाँ के गरेको छ, राम्रो नराम्रो के छ बताउँछौँ। तपाईँ कसरी सावधान रहने, कसरी राम्रो गर्ने, कसरी जोगिने भन्ने कुरा पनि गर्छौँ। तपाईँले बरोबर सुनेर विचार गरेर काम गर्न सक्नुहुन्छ अथवा विचार गर्न सक्नुहुन्छ। हामी यो चाहिँ राशिफल चाहिँ सार्वजनिक रूपमा सबैले हेर्न मिल्ने गरी राखिदिन्छौँ, तर तपाईँको चिना हेरेको, व्यक्तिगत चिना हेरेको चाहिँ तपाईँले मात्रै हेर्न मिल्ने गरी पठाउँछौँ। यो हाम्रो काममा जोडिनु भयो भने। र निःशुल्क रूपमा हामीलाई तपाईँले चिना हेराउन चाहनुहुन्छ भने चाहिँ यो कुनै पनि हाम्रो युट्युब च्यानलमा तुलसी गुरुमा रहेको भिडियोलाई सेयर गर्नुहोला अनि स्क्रिनसट गरेर हामीलाई वाट्सएपमा पठाउनुहोला। तपाईँको हामी निःशुल्कमा पालो राख्नेछौँ। त्यहाँ हाम्रो विभिन्न कामहरू हुन्छन्, त्यहाँ सोध्न सक्नुहुन्छ। तपाईँका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले राम्रो गते नराम्रो गते कसरी छुट्याएका छौँ, यसमा के के काम गर्नुपर्छ, कसरी कसरी गर्नुपर्छ, सबै व्याख्यात्मक राशिफल मेष राशिमा बताएका छौँ। यो अन्य राशिफलमा फटाफट कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू 1, 7, 8, 9, 10, 11, 13, 20, 21, 22, 27, 28 र 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। तपाईले विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम यी गतेमा पारेर गर्नुभयो भने कालान्तरसम्म राम्रो रहन्छ। सँगसँगै अत्यन्त राम्रा, विशेष राम्रा, विशेष काम, विशेष ठुलो काम गर्नुपर्छ भने 10, 13, 20 र 27 यी गतेमा गर्नुभयो भने विशेष राम्रो रहन्छ है। अनि नराम्रा गतेहरू 5, 14, 15, 16, 23, 25, 26 यी गतेहरू नराम्रा गते हुन्। 5 र 26 गते त झनै नराम्रो, ठुलो घाउ, चोटपटक, दुर्घटना, ठुलो हानि नोक्सानी, क्षत विच्छेद हुन सक्ने सम्भावना रहेका कारणले गर्दा हे भगवान भन्नुहोला। यही दिनमा कुनै यात्रा गर्नुपर्ने भयो, यही दिनमा अन्तर्वार्ता दिनुपर्ने भयो, यही दिनमा लगानी गर्नुपर्ने भयो, यही दिनमा परीक्षा दिनुपर्ने भयो भने भगवान सम्झिनुहोला। आफैले भए पनि पूजापाठ केही केही गर्नुहोला अथवा हामीलाई सम्झिनुहोला, सोध्नुहोला के छ कसो छ, कसरी पूजा गर्ने, कसरी सम्झिने, मेरो यस्तो यस्तो परेको छ भन्नुभयो भने हामी विधि सिकाउनेछौँ तपाईँलाई, अथवा यसरी गर्छौँ भनेर भन्नेछौँ। यो महिनामा तपाईँका लागि 70% समय राम्रो रहेको छ काम गर्नका लागि। 30% साथीहरू तपाईँ वृश्चिक राशिका साथीहरूले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो, फाप्दै नफाप्ने काम गर्नुभयो, फाप्दै नफाप्ने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, हुँदै नहुने समयमा सायद नहेरिकन काम गर्नुभयो, होइन अब दसैँमा तिहारमा टिकामा बिहे गर्ने भन्छन्, पात्रमा लेखेको हुन्छ का मङ्सिरमा वैशाखमा भनेर अझै दसैँको टिकाको दिनमा हुन्छ भनेर गर्नुभयो भने त बिग्रिन्छ नि, नबिग्रिनु के हो त, बिग्रिन्छ। त्यस्तो हुँदा जतिसुकै खर्च गरे पनि बिग्रिन्छ है। सायद बेगर काम सुरुवात गर्नुभयो भने बिग्रिन्छ हरेक कुराहरू, यो कुराकानी रहन्छ। र यो महिनामा तपाईँको लागि राम्रा अङ्कहरू चिट्ठा काट्नुहुन्छ, लगानी गर्नुहुन्छ वा होटल बुक गर्नुहुन्छ, प्लेन टिकट काट्नुहुन्छ, राम्रो होस् हुनका लागि 2, 5, 6 यी अङ्कहरू छान्नुभयो भने राम्रो हुन्छ भने 1, 3, 4 यी अङ्क छान्नुभयो भने राम्रो हुँदैन। राम्रो अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो हो, नराम्रो अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो हो। सँगसँगै शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो फरक पर्दैन। यो दुइटै अङ्कले राम्रो गरोस् नराम्रो नगरोस् भन्नका लागि तपाईँले मूलतः यो अङ्क प्रयोग गरेर 2, 5, 6, 1, 3, 4 यी अङ्क प्रयोग गरेर सेवा गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, डोनेसन बक्समा छिराउन सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ, अनाथ आश्रम वृद्धाश्रममा केही चढाउन सक्नुहुन्छ यो अङ्कको प्रयोग गरेर। अनि राम्रो होस्, फलोस्, फुलोस्, राम्रो होस् भन्नका लागि कहीँ कतै तपाईँ अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने पहेँलो रङको र सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसो कपडा लगाउँदा ओर्दा झलक्क हेर्दा त्यस्तो देखियो भने राम्रो हुन्छ। हरियो रङको प्रयोग अत्यन्त कम गर्नुलाई, हेर्दै मान्छेले पत्याउँदैन, ए हेर्दैखेरि कस्तो कस्तो लाग्छ मलाई, त्यो मान्छे मलाई विश्वास लाग्दैन, यो फडा छ भन्छ, यो खराब छ त्यो केटी, चरित्र ठिक छैन जस्तो लाग्छ अर्कोलाई। मलाई राम्रो गर, मलाई विश्वास गर, मेरो कुरा होला, अब अर्कोलाई विश्वास गर्ने कि नगर्ने त उसको कुरा हो। त्यसो भएका कारणले गर्दा यो कुरा विचार गर्नुहोला। यो महिनामा तपाईँले सोमबार र बिहिबारको दिनमा लगानी गर्नुभयो भने, शुक्रबारको दिनमा पनि लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सेयर बजारमा पनि लगानी गर्न सक्नुहुन्छ। र वर्षक सोमबारको दिनमा लगानी गरेको छिटोभन्दा छिटो नाफा लिएर बाहिर निस्किने, बिहिबारको दिनमा लगानी गरेको वर्ष दिनभन्दा अधिक समय राख्ने, शुक्रबारको दिनमा लगानी गरेको महिना दिनसम्म राख्नुभयो भने राम्रो हुन्छ। सोमबार र शुक्रबार गरेको लगानी तरल पदार्थ लिक्विड बेस उत्पादन गर्नुभयो भने राम्रो हुन्छ भने बिहिबारको दिनमा लगानी गर्नुहुन्छ भने तपाईँ सर्भिस बेस कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ वा अन्य ठाउँमा लगानी गर्दा राम्रो हुन्छ। बुधबारको दिनमा यो महिनामा सेयरमा लगानी नगर्नुहोला। आइतबार मङ्गलबार पनि त्यति राम्रो छैन। सरकारी स्वामित्वको सेयरहरू भरसक नकिन्नुहोला, प्राइभेट सेक्टरको सेयरहरू किन्दा राम्रो हुन्छ। कतिपय साथीहरूले भन्नुहुन्छ होइन सेयर बजार फिक्स हुन्छ, त्यसो भए तपाईँको पनि फिक्स हुन्थ्यो नि कमाइ, किन अर्कोले धेरै कमायो? यो चाहिँ अनुमान हो। तपाईँको यस्ता यस्ता किसिमका कम्पनीमा सेयर बजारमा अनुमान सही पर्न जान्छ कि भन्ने अनुमान हो। अनि सँगसँगै साधारण सेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। हामीले यसरी चिना हेरेका छौँ, यसरी जन्मकुण्डली हेरेका छौँ र यसरी नै तपाईँको व्यक्तिगत चिना कुण्डली हेर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। छेउमा रहेको बेल आइकन पनि दबाउनु, सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला। होइन भएन तेरो भएन, मलाई मन परेन जस्तो लाग्छ भने कमेन्ट लेख्नुहोला, के चाहिँ भएन, हामी के गरौँ, के गर्दा चाहिँ हामी बाँच्छौँ, बाँच्ने विधि हामीलाई सिकाइदिनु होला। हामी आगामी दिनमा त्यही गर्नेछौँ। यति कुराकानी राख्यौँ। यो महिनामा राम्रो होस्, प्रगति होस्, उन्नति होस्, सबैले राम्रो मानुन्, काम दिए कसैले भने त्यो पनि राम्रो गर्न सकियोस् भन्नका लागि तपाईले मूलतः शुक्र ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। नराम्रो नहोस्, खराब नहोस्, नफसियोस्, दुर्घटनामा नपरियोस् भनेर मङ्गलको र सूर्यको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम अम अङ्गारकाय नमः। यति गर्नुभयो भने जोगिनुहुन्छ। अर्को अर्को महिनामा कमाउला, अर्को अर्को महिनामा राम्रो गरौँला, प्रगति उन्नति गरौँला, त्यो त भन्न सकिन्छ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।